आन्तरिक रूपबाट पनि पार्टीलाई सशक्त बनाउने। त्यसैले यसले विशेष जिम्मेवारीहरू जस्तै पार्टीभित्रका आन्तरिक केही समस्याहरू छन् भने त्यसको पनि समाधान गर्ने। खास गरी यसले पार्टीको जगसम्मै जाने, नेपाली काङ्ग्रेसको विधानगत व्यवस्था भएको अनुसार जग भन्नाले वडा कार्य समिति हो र वडा कार्य समितिभन्दा तल पनि टोल कार्य समितिहरूको व्यवस्था छ। विधानत प्रतिनिधित्वको कुराहरू चाहिँ वडाबाटै हुन्छ, तर सङ्गठनको अझै सबलीकरणका लागि भनेर टोल कार्य समितिहरू निर्माण भएका थिए। भनेपछि त्यो तहमै हामी अहिले जिल्लाबाट पनि फेरि प्रतिनिधिहरू खटाउँदैछौँ। जस्तो म केन्द्रबाट जिल्लाका लागि प्रतिनिधि भएर आएँ, अब जिल्लाले प्रत्येक वडा वडामा साथीहरूलाई प्रतिनिधिका रूपमा खटाउँछौँ, पालिकाहरूमा पनि खटाउँछौँ र केही निर्धारित कर्महरू छन्, कर्तव्यहरू छन्, ती कर्तव्यहरू हामी सम्पादन गर्न साथीहरूलाई आग्रह गर्छौँ। पहिलो कुरो, आम जनताको तल्लो तहको समस्याहरू के हुन्? जस्तै मुलुकभरि अहिले तपाईँहरूको पनि जानकारीमा छ, सहकारीको समस्याले निम्न आय भएका नागरिकहरू अत्यन्त प्रताडित भएका छन्। त्यसका लागि समाधानका केही सूत्रहरू संसदीय समितिले पनि सुझाएको छ र त्यसबाहेक पनि समस्याहरू हुन सक्छन्। त्यसलाई हामी तल तहसम्म जान्छौँ, बुझ्छौँ। या सातैवटा पालिकामा कार्यक्रमहरू यो 100 दिनभित्रमा चरणबद्ध रूपबाट हामी जान्छौँ, गर्छौँ। र हामीसँग अहिले भएको विधानको व्यवस्था अनुसार भन्ने हो भने क्रियाशील सदस्यताहरू प्रमुख सङ्गठनका आधार हुन्छन्। त्यसकारण क्रियाशील सदस्यताको नवीकरणको अवस्था के छ, नयाँ सदस्यता वितरणको अवस्था के छ र कतिपय ठाउँमा हामी घर आँगनमै सदस्यताको चाहिँ अभियान पनि लिएर जाने यो बिचको कार्यक्रमहरूमा रहन्छ।
हामी चितवन जिल्लामा कार्तिक 30बाट प्रारम्भ गरी यसलाई फागुन 7 गते हामी क्लोजिङ गर्दैछौँ र यसले विशेष गरी तीनवटा कुराहरू निर्देशित गरेको छ। पहिलो कुरा, नेपाली कङ्ग्रेसको महासमितिको बैठक र केन्द्रीय समितिले गरेका निर्णयहरूलाई पार्टीका साङ्गठनिक तहका तल्लो तहसम्म, मतदान केन्द्र र टोल विकास संस्थासम्म पार्टीका विचार र दृष्टिकोणहरूलाई कसरी तल्लो तहसम्म पुर्याउने र कार्यकर्तालाई कसरी एकीकृत गर्दै नेपाली कङ्ग्रेसलाई जिम्मेवार सङ्गठनको रूपमा, त्यसले गर्दा यो मुलुकको आर्थिक समृद्धि र विकासको निमित्त पनि यो अभियानलाई हामीले जनतासँग जोडेर जाने अभिप्रायका साथ सुरुवात गरेका छौँ। र विशेष गरी पत्रकार साथीहरूले आजको उपस्थिति सँगसँगै चितवन जिल्लामा हामीले हिजो मात्रै केन्द्रीय प्रतिनिधिको रोबरमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू, पूर्व सभापतिहरू र जिल्लाका अन्य विशिष्ट महासमिति सदस्य र बागमती प्रदेश कार्य समितिका सदस्यहरू सहितको सघन छलफलबाट हामीले पार्टीका आन्तरिक समस्याहरूलाई कुन ढङ्गबाट समाधान गर्दै अगाडि बढ्ने र साथीहरूको बीचको एकताबाट नेपाली कङ्ग्रेसलाई चितवन जिल्लामा कसरी हामीले अझ राम्रो, बलियो र अझ सुदृढ गर्दै जान सकिन्छ भन्ने बारेमा एउटा सघन लेभलको छलफल हामीले 4 घण्टाको छलफल गरिसकेका छौँ। प्रतिनिधिहरू वडा वडामा जानुहुनेछ र वडामा गएर उहाँहरूले यो करिब 10 दिनको बिचमा उहाँहरूले आन्तरिक तयारी गर्नुहुनेछ भने आगामी 81 साल मङ्सिर 10 गते हामीले एकै दिन 98 वडामा एकैचोटि जिल्ला प्रतिनिधिको रोबरमा वडा स्तरको भेला बस्ने र यो 100 दिने विशेष अभियानलाई अझ हामीले मतदान केन्द्र र सँगसँगै हामीले टोल विकास संस्थासम्म कसरी लान सकिन्छ भन्ने बारेमा छलफल अगाडि बढाएका छौँ। हामीहरूले आगामी प्रजातन्त्र दिवस फागुन 7 गते यसलाई क्लोजिङ गर्ने, यो बिचमा पार्टीका अन्य नियमित गतिविधिहरू चलि नै रहनेछन्। त्यसका अतिरिक्त पनि यो विशेष 100 दिने अभियानले नेपाली कङ्ग्रेसलाई मात्रै बलियो बनाउने कुरा होइन, नेपाली कङ्ग्रेस जोडिएको धरातल, नेपाली कङ्ग्रेस जोडिएको पार्टी, नेपाली कङ्ग्रेससँग जोडिएका जनताहरू र समग्र नेपाली जनताहरूका पक्षमा चितवनवासीहरूका लागि हामीले चितवनको आर्थिक समृद्धिको ढोकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा जनताका बिचमा लैजानको लागि हामी यो कार्यक्रमहरू गर्दैछौँ।